एउटा सूचना छ भाइ बहिनीहरूलाई र शिक्षक सरहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई प्यास लागेको खण्डमा त्यहाँ सिँढीनिर पानीको व्यवस्था गरिएको छ। भाइ बहिनीहरूलाई सहयोग पुर्याए पानी खानको लागि सहयोग गरिदिनुहुनेछ भने हामी विश्वास गर्छौँ। तपाईँहरूले पनि आफ्ना विद्यार्थीलाई सहयोग गरिदिनु होला र अरू शिक्षक साथीहरूलाई पनि पानी। र आजको यो कार्यक्रमलाई अगाडि बढाउँदै औपचारिकता दिनका लागि आजको यो 2081 शिक्षा दिवसको उपलक्ष्यमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छौँ। यसै गरी गापा प्रसौनीका उपाध्यक्ष विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि श्री किरण देवीज्यूलाई हार्दिक अनुरोध गर्छौँ, विशिष्ट अतिथि। यसै गरी प्रमुख जिल्ला अधिकारी बाराका श्री शशिधर घिमिरेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छौँ। प्रमुख जिल्ला अधिकारी श्री शशिधर घिमिरेज्यू। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनका लागि जिल्ला प्रहरी हार्दिक अनुरोध गर्छौँ। यसै गरी नेपाल विद्युत प्राधिकरण कार्यालय वीरगञ्जका प्रमुख श्री अवधेश कुमार दुबेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। नम्बर 4 का वार्ड अध्यक्ष श्री याकुब अन्सारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ, याकुब अन्सारीज्यू। यसै गरी वार्ड नम्बर 5 का वार्ड अध्यक्ष का लागि हार्दिक अनुरोध गर्छौँ, वार्ड नम्बर 6 प्रीत किशोर कुशवाहाज्यू। यसै गरी वार्ड नम्बर 7 लाई अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। यसै गरी कार्यपालिका सदस्य सिर्जी कुमार परिवारलाई अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। यसै गरी कार्यपालिका सदस्य श्री राजहरण प्रसादज्यूलाई वडा नम्बर 3 अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। यसै गरी वाडा सदस्य माला सनीजी वाडा सदस्य वार्ड नम्बर 1 अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ, माला सनी। र यसै गरी कार्यपालिका सदस्य श्रीलाई पनि कार्यपालिका सदस्य अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ, चिन्ता देवी। यसै गरी वार्ड नम्बर 1 का वार्ड सदस्य श्री मकसुद अन्सारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। पण्डितज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। यसै गरी सुनिता देवी यादवलाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। यसै गरी गिरिजा देवी तात्मिललाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। यसै गरी वार्ड नम्बर 3 वार्ड सदस्य श्री राजेश कुमार गुप्ताजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। त्यसै गरी वाडा सदस्य श्री सन्दीप कुमार गुप्ताजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। त्यसै गरी श्री राधिका देवीजीलाई अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। यसै गरी नरेश महतो वाडा सदस्य वार्ड नम्बर 4 अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। लगाइदिने, खाजा लगाइदिने र सामानका साथ अतिथिगणहरूलाई। त्यसै गरी अब अतिथिकै आसन ग्रहण गरिदिनलाई हार्दिक राधिका देवी। यसै गरी वार्ड नम्बर 4 का वाडा सदस्य सुभाष चन्द्र प्रसाद कानुजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। वाडा सदस्य 5 मोतीजन खातुनलाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। यसै गरी वार्ड नम्बर 5 रामावती देवी वाडा सदस्यलाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। यसै गरी वाडा नम्बर 5 का जादो खाउ थारू वाडा सदस्यलाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। जादो खाउ। यसै गरी वाडा सदस्य वार्ड नम्बर 5 तुलसी महतोजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। तुलसी महतो। यसै गरी वार्ड नम्बर 6 जानकी मली डोमलाई पनि वार्ड नम्बर 6 सदस्य अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। त्यसै गरी वार्ड नम्बर 6 वास मोहम्मद अन्सारीज्यू वाडा सदस्य अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। प्रमोद कुमार कुशवाहा वाडा नम्बर 6 वार्ड सदस्यको रूपमा अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छौँ। प्रमोद कुमार कुशवाहा। यसै गरी वार्ड नम्बर 7 वाडा सदस्य गिर्जा हाजरा देवीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। गिर्जा हाजरा देवी। यसै गरी रामकलिया चमै वार्ड नम्बर 7 सदस्य अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छौँ। आसमान हजारी वार्ड नम्बर 7 सदस्य अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। यसै गरी सनम कुमार राउत वार्ड सदस्य अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। यसै गरी समाजसेवी श्री प्रदीप शाहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। प्रदीप शाहज्यू समाजसेवी अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। प्रदीप शाहज्यू। यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री तुलसी शाहजीलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। यसै गरी उद्योग वाणिज्य सङ्घका बाराका उपाध्यक्ष श्री पुष्पराज सुवेदीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु। यसै गरी उद्योग वाणिज्य सङ्घ प्रसौनीका उपाध्यक्ष श्री पुष्पराज सुवेदीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। यसै गरी जिल्ला बारा तालिम केन्द्र तपाईँका ठुलो बाबु दाहालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। यसै गरी अतिथिको आसनको क्रममा गाप प्रसौनीका स्वास्थ्य संयोजक श्री सुरेश प्रसाद शाहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। यसै गरी गाप प्रसौनी लेखा अधिकारी श्री प्रेमबाबु पटेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छौँ। प्रेमबाबु पटेल, गाप प्रसौनी कार्यालय। यसै गरी गाप प्रसौनी शिक्षा संयोजक श्री सन्तोष शाह रौनियारजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ यथास्थानमा। यसै गरी उहाँ मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। नगनारायण सरज्यू नेरा मावि पस्टोका, यसै गरी रविन्द्र कुमार गिरी नेरा मावि बेलैया मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। यसै गरी बेगासा मावि पर्सौनीका प्र श्री मनोज कुमार शाहज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। यसै गरी नेरा मावि खुटुवाका प्र श्री पवन कुमार सिंहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छौँ। त्यसै गरी सरस्वती नेरा मावि बेलैया का प्र श्री राजेन्द्र प्रसाद शाहज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्छौँ। मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छौँ। त्यसै गरी श्री जनता मावि बन्जरियाका प्र श्री शम्भु प्रसाद पटेलज्यूलाई पनि अतिथिको आसन मञ्चमा आएर गरिदिन हार्दिक अनुरोध गर्छौँ। यसै गरी श्री राम जानकी नेरा निमावि नौतनका प्र प्रेम प्रसादजीलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक। यसै गरी संस्थापकतर्फ राइजिङ सन बोर्डिङ स्कुलका प्र मार्क डिक्रुज सरलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छौँ, मार्क डिक्रुज सर। यसै गरी लालीगुराँस बोर्डिङ स्कुल फुटुवाका प्र अङ्ग्रेजी बोर्डिङ स्कुल भलुईका प्र राम दिनेश बैठाजीलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छौँ। यसै गरी होली एन्जल पर्सौनीका प्र सञ्जय कुमारज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छौँ। यसै गरी गण्डक पब्लिक स्कुल गण्डकका रामलाल शाहज्यूलाई पनि आएर अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छौँ। यसै गरी रिलायन्स इङ्ग्लिस बोर्डिङ स्कुल फुटुवाका प्र श्री गायसुद्दिन हवारीजीलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छौँ। यसै गरी 12 मुनलाइट स्कुल फुटुवाका प्र उगम यादवजीलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छौँ। यसै गरी मदरल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुल बेलैयाका प्र श्री सञ्जय श्राफजीलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छौँ। यसै गरी चिल्ड्रेन मोन्टेसरी बेलैयाका प्र श्री सुरेश चौधरीजीलाई पनि हार्दिक अनुरोध गर्छौँ अतिथिको आसन ग्रहण गर्न। यसै गरी पस्टोका पब्लिक स्कुल पस्टोकाका श्रीलाल शाहजीलाई पनि हार्दिक अनुरोध गर्छौँ। यसै गरी अनिता श्राफ क्याम्ब्रिज स्कुल पर्सौनीका प्र अनिता श्राफजीलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छौँ। यसै गरी सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुल नकटुवाका नन्दुराम यादवजीलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छौँ। यसै गरी नेसनल मोडर्न स्कुल नौतनका अजित शाहज्यूलाई पनि आएर अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छौँ। यसै गरी रोजमेरी इङ्ग्लिस बोर्डिङ स्कुलका प्र अनिता श्राफजीलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छौँ। यसै गरी प्रहलाद पण्डित गापा प्रसौनी वार्ड नम्बर 4 ज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छौँ, प्रहलाद पण्डितले। यसै गरी लक्ष्मी कुशवाहा वार्ड नम्बर 2 उहाँले पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छौँ। गरी सम्पूर्ण पत्रकारज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक ग्रहण गर्न यथास्थानमा हार्दिक अनुरोध गर्छौँ। यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूलाई आए आफ्नो यथास्थानमा अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छौँ। यसै गरी यहाँ उपस्थित विभिन्न विद्यालयबाट आउनुभएका सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई पनि आप यथास्थानमा अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छौँ। यसै गरी बेङ्गासा मावि पर्सौनीका इङ्ग्लिस मिडियमका सम्पूर्ण शिक्षक साथीहरूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छौँ। अब
बडा खच्चर लैका बडा सन, सब उठ गइल सन।
पर्सौनी वार्ड नम्बर 1 का अहमद मियाजीलाई पनि अतिथिको आसन ग्रहण गर्न
बैठ न त घरे जो, बैठ न त घरे जो, बैठ तू,
अब यो आसन ग्रहणको कार्य आसनको क्रममा माननीय मन्त्रीज्यूका स्वकीय सचिव सुनिल कुमार कलवारज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छौँ।
बैठ जल्दी।
अगाडिको चरणमा हामीले राष्ट्रलाई सम्मान गर्नको लागि राष्ट्रिय गीतबाट राष्ट्रलाई सम्मान गर्नका लागि हामी राष्ट्रिय धुन बजाएर आफ्नो ठाउँमा उभिदिएर राष्ट्रलाई सम्मान गरिदिनु हुनका लागि अनुरोध गर्छौँ। र यसमा यो नेसनल बोर्डिङ स्कुल गण्डकका विद्यार्थी भाइ, धन्यवाद। अब यस कार्यक्रमलाई अगाडि बढाउँदै यसै गरी यो आसनको क्रम जारी नै रहनेछ। भर्खर प्राप्त सूचना अनुसार आसमान नेपालका पूजा बर्णवाल र अन्य साथीहरू उपस्थित हुनुभएका छन्। उहाँहरू यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनलाई आफ्ना अधिकार, सेवा सुविधा र जुन उपभोग गर्न आज पाएका छौँ, यो निश्चय नै देशका केही सपुतहरूको बलिदानबाट। एक मिनट मौन धारण गरी ल अब समय सुरु हुन्छ। स्टार्ट। धन्यवाद। अगाडि बढाउँदै कृपया विद्यार्थी भाइ बहिनीलाई अनुरोध छ, आए आफ्नो ठाउँमा बसिदिनुहोस् त, कृपया बसिदिनुहोस्, पछाडि देखिएन।
एक एकजनाको कति खोल्दैन म दिइहाल्छु।
अब यो दीप प्रज्वलन गरी उद्घाटन कार्य भइरहेछ। अब यसपछि अगाडि हामी एउटा स्वागत नृत्य श्री राम जानकी मेरा निमावि नौतनका छात्राहरूलाई पश्चिमतिरका भाइ बहिनीहरू त्यो बाटो छोडिदिनु पर्यो। स्वागत नृत्य।
जायसवालज्यू, त्यस्तै यस गाउँपालिकाका उपाध्यक्ष किरण देवीज्यू लगायत विशिष्ट अतिथिज्यूहरू, यस गाउँपालिकाका वडा नम्बर 1 देखि वडा नम्बर 7 का निर्वाचित वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका तथा विद्यालयको प्रतिनिधित्व गरिराख्नुभएका विद्यालयका प्रधानाध्यापकज्यूहरू, निजी विद्यालय तथा संस्थागत विद्यालयबाट चाहिँ पाल्नुभएका विभिन्न शिक्षक मित्रज्यूहरू, यहाँ यस कार्यक्रमका उपस्थित भई भव्य र सभ्य बनाइदिन एकदम आफ्नो भूमिका निर्वाह गर्नुभएका विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै सुरक्षाका दृष्टिकोणले शान्ति सुरक्षा प्रदान गरिराख्नुभएका सुरक्षाकर्मीज्यूहरू लगायत यस कार्यक्रमलाई कभरेज गरिदिनका लागि उपस्थित विभिन्न सञ्चार माध्यमका पत्रकार महोदयहरूमा म सुमित कुमार सिंहको तर्फबाट सबभन्दा पहिला चाहिँ नमस्कार। आजको यस कार्यक्रममा आफ्ना व्यस्तताका बावजुद पनि उपस्थित भएर हाम्रा माननीय मन्त्रीज्यू यस कार्यक्रमका गरिमामा शोभा बढाइदिनु भएकोमा उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यहाँ उपस्थित सम्पूर्ण आफ्नो घराइसी अथवा चाहिँ कुनै काम छोडेर यस कार्यक्रमलाई भव्य बनाइदिनु भएकोमा सबैलाई म पहिला स्वागत गर्न चाहन्छु। शिक्षा भनेको त्यस्तो ज्योति हो जसले मान्छेको जीवनलाई अन्धकारबाट उज्यालोतर्फ ल्याइदिन्छ। म अलिकति शिक्षा दिवसको चाहिँ ब्याकग्राउन्ड इतिहासमा चाहिँ जान चाहन्छु। सबभन्दा पहिला नेपालमा शिक्षा दिवस 2031 साल फागुन महिनाको 12 गतेदेखि मनाउन आएकोमा पछि 62-63 को जनआन्दोलन पश्चात राहुलाले मनाउँदै आएको विभिन्न मिति तथा दिवसहरू मनाउनु हुँदैन भनी 64 सालमा चाहिँ शिक्षा दिवस मनाइएन। त्यो पश्चात सेप्टेम्बर 8 अर्थात् भदौ 22 गतेका दिन राष्ट्रिय शिक्षा दिवस मनाउँदै आएकोमा गिरिराजमणि पोखरेल शिक्षा मन्त्री भइसकेपछि यो नेपालीहरूको दिवस होइन भने उहाँले एउटा छुट्टै मिति तय गर्नुपर्छ भनेर चाहिँ भन्नुभयो। तर चाहिँ मिति तय नगरिसकेपछि 80 सालमा असोज महिनाको 2 गतेदेखि नेपालको राष्ट्रिय शिक्षा दिवस मनाउनुपर्छ भन्ने एउटा मिति तय भयो र प्रसौनी गाउँपालिका 2080 सालमा पनि 16वटा बारा जिल्लाको गाउँपालिकाहरूमध्ये पहिलो गाउँपालिका भएर शिक्षा दिवस आह्वान गरेको थियो र यो वर्ष पनि नमुना गाउँपालिकाको रूपमा बारा जिल्लामा एक मात्र गाउँपालिका जसले चाहिँ शिक्षा दिवस आयोजना गरेर आज चाहिँ धुमधामका साथ मनाइरहेका छौँ। हाम्रो वार्षिक विनियोजित बजेट तथा कार्यक्रमका अनुसार एसईईमा प्राप्त विद्यार्थीहरूलाई चाहिँ साइकल, नगद पुरस्कार चाहिँ वितरण गर्ने कार्यक्रम चाहिँ सञ्चालन गर्दै आएकोमा उक्त कार्यक्रमहरूलाई चाहिँ संस्थागत गर्दै असोज 2 गतेका दिन शिक्षा दिवसका दिन गर्ने भन्ने हामी पोहोर सालदेखि नै यो दिवस मनाउँदै आएका छौँ। वास्तवमा भन्ने भने शिक्षा र अहिलेको एसईई रिजल्ट हेर्दाखेरि हामीसँग एउटा धेरै चुनौती थपिएको छ र शिक्षा क्षेत्रको विसङ्गति, विकृति र यसको अछाइलाई हटाउनका लागि हामीले एउटा दूरदर्शी नीति लिनुपर्छ, असल व्यवस्थापक हुनुपर्छ, त्यस्तै अनुशासित विद्यार्थी, जिम्मेवार शिक्षक, भविष्यदर्शी प्रधानाध्यापक लगायत सरकारी तथा गैर सरकारी पदाधिकारीहरू बिचको समन्वय, सहकार्य, सहअस्तित्व, सहयोग र अपेक्षामा चाहिँ यो पाँचवटा सहहरू चाहिँ पुरा गरिसकेपछि पक्कै पनि हाम्रो शिक्षा नीति परिवर्तन हुनेछ र हामीले खोजेको जस्तो चाहिँ रिजल्ट परिवर्तन हुन सक्नेछ। शिक्षालाई राजनीतिभन्दा पनि शिक्षा नीतिबाट अवलम्बन गर्नु आज आवश्यकता हो र त्यही अनुरूप म यो गाउँपालिकामा सर्व भएर आउनुभन्दा पहिला र आइसकेपछि आफूले चाहिँ सुनेको र देखेको यस गाउँपालिकाका अध्यक्ष आदरणीय विनोद प्रसाद जायसवालज्यू शिक्षा क्षेत्रतिर चाहिँ एकदम आफ्नो बढी चिन्तनशील भएर चाहिँ काम गर्नुहुन्छ भन्ने मैले सुनेको थिएँ र उहाँसँग काम गर्दा मैले भोगेको पनि छु। हाम्रो गाउँपालिकाको विनियोजित बजेटमध्ये करिब करिब 11% सबभन्दा ठुलो हिसाब शिक्षा क्षेत्रतिर विनियोजित गरिएको छ। त्यस्तै उहाँले विभिन्न कार्यक्रम विभिन्न रोस्टरमा चाहिँ आवाज उठाउँदै आउनुभएको विद्यार्थीको अनुपातमा शिक्षकको दरबन्दी, उक्त कार्यतिर हामीले चाहिँ सङ्घ सरकार तथा प्रदेश सरकारसँग पनि आग्रह गरेको, तर चाहिँ शिक्षकको दरबन्दीको सवालमा कुनै पनि किसिमको सहयोग प्राप्त नभइसकेपछि यस गाउँपालिकाको आन्तरिक स्रोतबाट हाम्रो गाउँपालिका अध्यक्षज्यूले योभन्दा पोहोर साल पनि विद्यालयका करार स्वयंसेवक शिक्षक नियुक्त गरेर चाहिँ विद्यार्थीका अनुपातमा शिक्षकको पदपूर्ति गर्नुभएको थियो र सो पदपूर्ति मध्येका शिक्षक सेवा आयोग पास भएर गइसके पश्चात यो वर्ष पनि विद्यार्थीहरूको अनुपातमा शिक्षकको अनुपस्थिति कम हुन गएकोले हामीले सो शिक्षकहरू पदपूर्ति गर्नको लागि फेरि पनि विज्ञापन गरेका छौँ र निकट भविष्यमा तपाईँहरूले पक्कै पनि जति विद्यार्थी हुनुहुन्छ विद्यार्थीको अनुपातमा शिक्षक हरेक विषयका चाहिँ शिक्षकहरू चाहिँ पाउनु नै हुनेछ। यस गाउँपालिकाले विद्यार्थीहरू तपाईँहरूले चाहिँ मोटिभेट गर्नका लागि यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ र आगामी भविष्यमा पनि हामीले सञ्चालन गर्ने नै छौँ। तपाईँहरूको चाहिँ उन्नति प्रगतिका लागि गाउँपालिका हरदम तत्पर छ र अगाडि बढिरहनेछ। त्यति प्रतिबद्धता जनाउँदै आजको यस कार्यक्रमलाई चाहिँ शब्द भव्य बनाइदिनु भएकोमा म पुनः पनि तपाईँहरूलाई चाहिँ स्वागतम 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 गर्दै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यू। आजको यो शिक्षा स्वागत नृत्य डेङ्गासा मावि प्रसौनी पटेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छौँ। प्रेमबाबु पटेल कृपया मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्छौँ। प्रेमबाबु पटेलज्यू अतिथिको आसन ग्रहण गरिदिनलाई मञ्चमा आएर गरिदिनका लागि हार्दिक अनुरोध गर्छौँ।
हेलो, यो पश्चिमतिरका भाइ बहिनीहरू अलिकति बाटो छोडिदिनु पर्यो। पश्चिमतिरका भाइ बहिनीहरू स्टेजमा आउने बाटो छोडिदिनु पर्यो। यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रमुख एसएसपी श्री नारायण प्रसाद खड्काज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छौँ। यसै गरी अनुसन्धानका एसपी सरलाई अब कार्यक्रमलाई हामी अगाडि बढाउँदै अब यसपछि मन्तव्यको कार्यक्रम छ। आज 2081 को शिक्षा दिवसको उपलक्ष्यमा यो कार्यक्रम भइरहेकोमा गापा प्रसौनीका शिक्षा प्रमुख उहाँले यस गाउँपालिकालाई शिक्षाको बारेमा, विद्यालयको बारेमा आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि गापा प्रसौनीका शिक्षा प्रमुख श्री सन्तोष रौनियारजीलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ उद्घोषक महोदय। राष्ट्रिय शिक्षा दिवस 2081 कार्यक्रमका अध्यक्षताकरण गर्नुभएका प्रसौनी गाउँपालिकामा एउटा अहम भूमिका र शिक्षामा भनौँ क्रान्तिकारी ल्याउने र शिक्षाको नै काया पलट्ने हाम्रो आदरणीय व्यक्तित्व श्री विनोद प्रसाद जयसवालज्यू तथा प्रमुख अतिथि हाम्रा खेलकुद तथा सामाजिक विकास मन्त्री श्री प्रमोद जयसवालज्यू, हाम्रा जिल्ला प्रशासक कार्यालयका जिल्लाधिकारीज्यू, यस्तै हाम्रा जिल्ला प्रहरीका कार्यालयका प्रमुखज्यू, हाम्रा तालिम केन्द्र बाराका ठुलो बाबु दाहाल सरज्यू, यस्तै अनुसन्धानका प्रमुखज्यू, वाडा अध्यक्षज्यू, वाडा सदस्यज्यू तथा हाम्रा विद्यालयका सम्पूर्ण प्रज्यूहरू, शिक्षकज्यूहरू वा सम्पूर्ण सबैभन्दा पहिला नमस्कार म टुक्राउन चाहन्छु। हुन त म यो राष्ट्रिय शिक्षा दिवस अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 असोज 2 गतेदेखि लागू हुनेको सम्झना गरेर यो राष्ट्रिय शिक्षा दिवस असोज चाहिँ 2 गते मनाउन भइरहेको छ। यो हाम्रो राष्ट्रिय शिक्षा दिवस वर्षदेखि +2 साइन्स पनि हाम्रो बेगासा मामिमा समुदाय तर्फबाट पनि सञ्चालन भएको देखिन्छ। अर्को कुरा के छ भने यहाँ यो प्रसौनी गाउँपालिकाको 2000 को एसई को नतिजाको रिजल्ट भन्दा हो भने जिल्लामै नेरा मावि खुटुवाले पहिलो त्यो दोस्रो स्थान हासिल गरेको छ भने उत्कृष्टतर्फ A+ ल्याउने चाहिँ हाम्रो बेगासा माविमा पनि जिल्लामै चाहिँ दोस्रो स्थान हासिल गरेका छन् भने समग्रमा हाम्रो सिकाइ उपलब्धि यहाँ प्रसौनी गाउँपालिकाको सिकाइ उपलब्धि भन्दा हो भने 72.3% रहेको छ। साथै यहाँ एउटा चुनौती र समस्याको विषय बनेको छ। म माननीय मन्त्रीसँग भन्न चाहन्छु, हाम्रो विद्यालय मावि 4वटा र उच्च मावि 2वटा गरेर 6वटा जामा माविको दरबन्दी हामीसँग छ। कसरी सिकाइ उपलब्धि गर्ने भनेर यहाँ माविको दरबन्दी हेर्दा हो भने मावि र विद्यार्थीको अनुपातमा 80 लागिकन शिक्षालाई अग्रपंक्तिमा राखेर उहाँले काम गरिराख्नु भएको छ। उहाँको पहलमा यहाँ हामीले विश्वास गरेर यो वर्षदेखि चाहिँ हामीले उहाँको रूपमा पनि काम गरिरहेका छन् भन्ने भन्न चाहन्छु। र हाम्रो यो 2081 को विद्यार्थी भर्ना दर 85% रहेका छन् भने अझ 5% बालबालिकाहरू विद्यालय रहनुभएका छन्, जसमध्ये मेयर साहबले त्यो विद्यार्थीहरूलाई हाम्रो एउटा पनि नछुटुन्, सबै विद्यार्थीहरू भर्ना हुन् भने उहाँहरूले विभिन्न कार्यक्रम गरिकन पनि उहाँहरूले गर्न हामीले अनुमति पनि दिनुभएको छ। अर्कोतर्फ म के भन्न चाहन्छु भने यहाँ किशोरी शिक्षाको लागि पनि सशक्तिकरण गर्ने र अझ झन् विद्यालयमा टिकाउनका लागि पनि उहाँहरूले विभिन्न कार्यक्रमहरू पनि राख्नु भएको छ। साथै म के भन्न चाहन्छु भने हाम्रो पालिकामा लगभग तपाईँको हाराहारीमा 70% बालबालिकाको तुलनामा 70% चाहिँ किशोरीहरू सुरक्षित महसुस गरी पठन पाठन गरिरहेका छन् भन्ने म भन्न चाहन्छु।
धन्यवाद सन्तोष सर। प्रसौनी गापाको शिक्षाको अवस्थाबारे उहाँले जानकारी गरेर जानुभयो। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै पुरस्कार वितरणको कार्यक्रम राखेका छौँ। श्री उत्तिम 9 आदर्श प्रावि बन्जरिया साथका सरलाई अनुरोध छ, आफ्ना भाइ बहिनीहरूलाई यहाँ लाइनमा ल्याइदिनु पर्यो पुरस्कारका लागि। श्री प्रथम हो आकृति कुमारी शाह, आकृति कुमारी शाह, आकृति कुमारी शाह प्रथम, अनि द्वितीय शिवाङ्गी पाल, द्वितीय शिवाङ्गी पाल, यसै गरी तृतीय अनिता कुमारी, तृतीय अनिता कुमारी, तृतीय अनिता कुमारी। र यसै गरी अब कक्षा दुईका हेमन्त कुमार शाह, कक्षा दुईका हेमन्त कुमार शाह प्रथम, हेमन्त कुमार शाह, हेमन्त कुमार शाह प्रथम, द्वितीय सिद्धार्थ गिरी, द्वितीय सिद्धार्थ गिरी, द्वितीय वाला एक बेला दुई तीन प्रथम। यसै गरी तृतीय पवन गिरी, तृतीय पवन गिरी, पवन गिरी, पवन गिरी, 3 क्लास प्रथम। यसै गरी द्वितीय अस्मिता कुमारी पाल, अस्मिता कुमारी पाल। यसै गरी तृतीय मन्दीप कुमार पाल, तृतीय मन्दीप कुमार पाल। यसै गरी कक्षा 4 ललन गिरी प्रथम, ललन गिरी प्रथम, द्वितीय सुसुमिता कुमारी पाल, द्वितीय सुसुमिता कुमारी पाल, तृतीय लक्ष्मी कुमारी महतो, तृतीय लक्ष्मी कुमारी महतो छैन। ल अब 5 क्लास, द्वितीय अर्पिता शाह, द्वितीय अर्पिता शाह, तृतीय द्वितीय अर्पिता शाह, तृतीय शीला कुमारी पाल, तृतीय शीला कुमारी पाल, तृतीय शीला कुमारी पाल। प्रथम, द्वितीय, तृतीय कक्षा 1 देखि बहिनीहरूलाई पुरस्कार बाँडिदिनका लागि कार्यपालिका सदस्य श्री शिवजी प्रसाद कलवारज्यूलाई हार्दिक अनुरोध गर्छौँ। शिवजी प्रसाद कलवार। कक्षा 1मा अभिषेक मुखिया, कक्षा 1 अभिषेक मुखिया प्रथम, शिवाय कुमार गुप्ता दोस्रो र जाबिर शाह तेस्रो। कक्षा 1। यसै गरी कक्षा 2 प्रथम अनु कुमारी, सृष्टि कुमारी द्वितीय, आरती पटेल तृतीय। एक क्लास अभिषेक मुखिया, अभिषेक मुखिया प्रथम, दोस्रो शिवाय कुमार गुप्ता, तेस्रो जाबिर शाह, राजवीर, ल राजवीर ठिक छ। अनि क्लास 2 अनु कुमारी प्रथम, सृष्टि कुमारी द्वितीय, आरती पटेल तृतीय। अब 3 क्लास पिंकी दास प्रथम, युवराज कुमार दास द्वितीय, युवराज कुमार दास द्वितीय, आशी खवारी तृतीय, आरती पटेल तृतीय।
हवा आओ।
एसी 2080 छात्रातर्फ यहाँ स्टेजनिर आइदिनु होला, नाम म बोल्दैछु। छात्रातर्फ चान्दनी कुमारी, चान्दनी कुमारी बेंगासा मावि प्रसौनी 3.6 अङ्क हासिल गरेर प्रथम स्थान प्राप्त गरेकी छिन्। चान्दनी कुमारी बेंगासा मावि आउनुहोला। दोस्रो प्रिन्सिसा बेंगासा मावि ल्याएर दोस्रो स्थान हासिल गरेकी छिन् प्रिन्सिसा। यसै गरी तेस्रो सञ्जना कुमारी नेरा मावि खुटुवा, सञ्जना कुमारी नेरा मावि चौथो। त्यसै गरी कुसुम कुमारी नेरा मावि खुटुवा 3.35 पाँचौँ स्थान हासिल गरेकी छिन्। अब यो पुरस्कारलाई छात्रातर्फको एसीको पुरस्कारलाई वितरण गरिदिनु हुनका लागि जिल्ला बाराका प्रमुख जिल्लाधिकारी श्री शशिधर घिम्रेज्यूलाई हार्दिक अनुरोध गर्छौँ। शशिधर घिम्रेज्यू।
ए तिमीको नाम मन बसन्छ भल बैठल सन कितना मागा छ बैठा न नीचे। ओए मागा छन् त पीछे।
बोलो त नि।
ए सर पीछे करी ना, पीछे पीछे करी ना, पीछे।
स्थान 3.35 GPA Nera मावि खुटुवा। कुसुम कुमारी। त्यसपछि द्वितीय चौथो स्थानमा अञ्जली कुमारी, अञ्जली कुमारी आएको, अञ्जली कुमारी सरस्वती मावि बेलैया, अञ्जली कुमारी छैन आएको, अलग राख्नु पर्ने, अञ्जली कुमारीको अलग गर्नु। त्यसपछि तेस्रो सञ्जना कुमारी, सञ्जना कुमारी नेरा मावि खुटुवा 3.43। सञ्जना कुमारी नेरा मावि खुटुवा 3.4 GPA तेस्रो स्थान। पुरस्कारमा 25,000 को चेक छ र प्रमाणपत्र र एउटा साइकल। 25,000 रुपियाँको एउटा चेक छ, प्रमाणपत्र पनि छ र एउटा साइकल पनि छ। सञ्जना कुमारी नेरा मावि खुटुवा। यसै गरी दोस्रो स्थान हासिल गर्ने प्रिन्सिसा 8, उहाँले पनि प्रमाणपत्र, 25,000 रुपियाँको चेक र एउटा साइकल पुरस्कारको रूपमा उहाँ पाउनु भएछ, प्रिन्सिसा। यसै गरी प्रथम स्थान हासिल गर्ने बेंगासा मावि प्रसौनीका चाँदनी कुमारी 3.6 GPA छ, उहाँले एउटा ल्यापटप पाउनुहुनेछ, प्रमाणपत्र र एउटा साइकल, एउटा साइकल, एउटा ल्यापटप र एउटा प्रमाणपत्र। प्रथम छात्रातर्फ प्रथम चाँदनी कुमारीको प्रमाणपत्र आउनुभएछ। हो, ल उहाँको बुवालाई बेगासा माविका प्र श्री मनोज कुमार शाहजीलाई पनि अनुरोध गर्दैछौँ, आफ्नो छोरीको साथमा प्राइज लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दैछौँ। मनोज कुमार शाह सर। ल यसपछि अब छात्रतर्फ ठिक छ, 25,000को चेक, एउटा साइकल र प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्छौँ र यो प्राइज वितरण गरिदिनका लागि गापा प्रसौनीका प्रमुख प्रशासकीय अधिकारी श्री सुमित कुमार सिंहज्यूलाई हार्दिक अनुरोध गर्छौँ। प्रमाणपत्र, साइकल र 25,000को चेक अञ्जली कुमारी श्री सरस्वती मावि बेलैया तर्फ केटातर्फ आउनु होला है, नाम सुनेर। नितेश महतो बेगासा मावि प्रसौनी नितेश। यसपछि दोस्रो स्थान हासिल गर्ने सरफराज अन्सारी नेरा मावि खुटुवा जर्दी सरफराज अन्सारी आमा हो। त्यो विद्यार्थी यहाँ उपस्थित छैन, उहाँको आमा हो सरफराज अन्सारी। उहाँले प्रमाणपत्र, 25,000 रुपियाँको चेक र एउटा साइकल पुरस्कारको रूपमा पाउनु भएको छ। अभी थोड़ा देर बाद साइकल पनि अब उहाँ आउनु लागेको छैन, ठिक छ। अब यो प्राइज वितरण गरिदिने हुनका लागि जिल्ला बारा नेकपा एमाले सहनी 3.23 जीपीए ल्याएर चौथो अङ्क हासिल गर्नुभएको छ। एउटा साइकल, 25,000को चेक र एउटा प्रमाणपत्र। ल यसै गरी पाँचौं स्थान हासिल गर्ने एक राजकुमार नेरा मावि बेलैया, एक राजकुमार पाँचौं स्थान हासिल गर्ने नेरा मावि बेलैया 3.22 एक राजकुमार भाइ अब आउने समयको अभावको कारणले गर्दा यसै गरी जिल्ला बाराका एसपी जनपदका एसपी सरलाई सम्मान दोसाला ओढाएर मायाको चिनो प्रदान गरेर दोसाला ओढाएर र मायाको चिनो प्रदान गरिदिएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्छौँ। अब जवाहिर सरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छौँ। जवाहिर सरलाई जिल्ला वन कार्यालय बाराका
होइन म सटसन।
ना करना ऐसे सितम।
यसै गरी अब यो बारा जिल्ला तालिम केन्द्रका प्रमुखज्यूले आफ्नो मन्तव्य, शुभकामना मन्तव्य छोटो राख्नुहुन्छ, उहाँलाई हार्दिक अनुरोध छ।
आज यस पर्वको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका प्रसौनी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, मध्य प्रदेश सरकारका खेलकुद तथा समाज कल्याण मन्त्री माननीय प्रवेश कुमार जयसवालज्यू, उपप्रमुखज्यू, विभिन्न राजनीतिक दलका प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, शिक्षक साथीहरू, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, सुरक्षाकर्मी, पत्रकार साथीहरू, मैले धेरै भन्नु छैन। यो खास गरी यो चाहिँ शिक्षाको सन्दर्भमा एउटा चाडको रूपमा प्रसौनी गाउँपालिकाले यो विशेष कार्यक्रमको आयोजना गरेर एउटा शैक्षिक महत्त्वलाई जनमानससम्म पुर्याएर आफ्नो प्रगतिहरू देखाउने जुन प्रयास गरेको छ, यो अत्यन्तै सराहनीय छ। मलाई लाग्छ मध्य प्रदेशका थोरै गाउँपालिकाहरूले यस्तो कार्यक्रमहरू गर्दछन्। यद्यपि अहिले सङ्घीय सरकारको केन्द्र पनि मूल समारोह समितिले आज शिक्षा दिवसको सन्दर्भ पारेर विभिन्न शैक्षिक कार्यक्रमहरू मनाइरहेको छ। त्यस सन्दर्भमा यो शिक्षा दिवस खास गरी 2028 सालदेखि नै विभिन्न नामबाट मनाउँदै गरिएको हो। देशमा गणतन्त्रको स्थापनापछि अन्तर्राष्ट्रिय साक्षरताको दिन राष्ट्रिय शिक्षा दिवसलाई पनि मनाउने चलन केही वर्ष गरियो। त्यसपछि यो छुट्टै एउटा पहिचानको रूपमा चाहिँ शिक्षा दिवसलाई मनाउनुपर्छ भनेर सरकारले पहिचान गर्यो। त्यसै सन्दर्भमा यो अनिवार्य तथा अनिवार्य शिक्षा ऐन पास भएको दिनलाई लक्षित गरेर चाहिँ यो असोज 2 गतेको दिन राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाउने भनेर सङ्घीय नेपाल सरकारको शिक्षा मन्त्रालयले 2080 साल जेठ 9 गते गरेको निर्णय र त्यसमा चाहिँ खास गरी ज्ञान, शील, उद्यम र मौलिक जिम्मेवारी, प्रणाली र सक्षमता भनेर 5 वर्षसम्म यही नारालाई उजागर गरेर शिक्षा दिवस मनाउने सन्दर्भ थियो। मैले प्रसौनी गाउँपालिकाको आफ्नै पनि शैक्षिक नारा प्रसौनी गाउँपालिकाको आहवान गुणस्तरीय शिक्षाको सम्मान भन्ने अत्यन्त उच्च नाराको साथ यो सम्मानपूर्वक यो कार्यक्रम मनाउनलाई यो थाहा पाउँदाखेरि र यस कार्यक्रममा मलाई पनि आमन्त्रण गरिदिनु भएकोमा प्रसौनी गाउँपालिकाको मेयरज्यू लगायत अध्यक्षज्यू लगायत सम्पूर्णहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरी हामीले शिक्षामा पहुँच र गुणस्तरमा काम गर्नुपर्छ। त्यसै सन्दर्भको एउटा झलकको रूपमा गुणस्तरलाई सम्मान गर्ने, गुणस्तरलाई पहिचान दिने र यो सबैको पहुँचभित्र पुर्याउनुपर्छ भन्ने एउटा सदस्यको साथ यो विभिन्न क्षेत्रमा उत्कृष्टता हासिल गरेका व्यक्तित्वहरूलाई पुरस्कृत गरेर यसलाई उच्च मनोबल र गाउँपालिकाको एउटा अभियानको रूपमा शिक्षा छ भन्ने कुरा यसले देखाएको छ। त्यसकारण पनि यो एउटा महत्त्वपूर्ण छ। मैले गाउँपालिकामा हुन त थोरै विद्यालयहरू छन्, तैपनि क्वालिटी एजुकेसनको लागि काम गरिरहनु भएको छ। यो साक्षरताको सन्दर्भमा चाहिँ यहाँहरूले एउटा अभियानकै रूपमा यो छोटो सानो गाउँपालिका छोटो पनि र क्वालिटी भएको ठाउँमा यत्रो क्वालिटी मेयर साहब भएको बेलामा चाहिँ यो गाउँपालिकाले साक्षरतामा पनि त्यत्तिकै प्रयास गरोस् भन्ने शुभेच्छा छ। शिक्षामा लागि पर्ने सम्पूर्ण सामुदायिक विद्यालयका शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, संस्थागत विद्यालयको शिक्षक साथीहरू, संस्थागत विद्यालय साथीहरू र खास गरी शिक्षामा लगानी गर्ने दाताहरू प्रदेश सरकारको शिक्षा मन्त्रालयको एउटा प्रतिनिधिको हिसाबले पनि गाउँपालिका परिवारलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँ शैक्षिक जनशक्तिको क्वालिटीको लागि काम गर्ने, जनशक्तिलाई विकास गर्ने काममा शिक्षा तालिम केन्द्रमा काम गरिरहेको छ। त्यो काममा यहाँको मलाई लाग्छ भोलि क्लासरुमभित्र पुग्ने क्वालिटीमा चाहिँ शिक्षा तालिम केन्द्रमा दिएका तालिमहरू उत्पादन गरेका जनशक्तिहरूले पक्कै पनि काम गर्नेछन् भन्ने शुभेच्छासहित यो एकदमै महत्त्वपूर्ण कार्यक्रममा जनप्रतिनिधिदेखि आइदिनु हुने माननीय मन्त्रीज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँको यहाँ उपस्थितिले निकै नै यो गरिमा बढाएको छ र खास गरी यो गाउँपालिका काम गर्ने भनेको यही गाउँपालिकाले हो। मेयर र उपमेयरको, अध्यक्ष र उपाध्यक्षको भिजन, मिसन र गोल चाहिँ राम्रो दिशापूर्वक र एउटा अगाडिको गन्तव्यसहितको प्लान भयो भने यसले निकै नै निश्चय नै यसले सार्थकता पाउनेछ भन्ने आशा गर्दै यो पालिकाको सम्पूर्ण उन्नति, प्रगति र शैक्षिक विकासको शुभकामना व्यक्त गर्न चाहन्छु। यो अवसर, यो समय र मलाई गरेको सम्मानप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। यसपछि यो सम्मानित कार्यक्रममा विद्युत प्राधिकरण वीरगञ्ज शाखाका प्रमुख श्री अवधेश कुमार दुबेजीलाई मेरा मावि पस्टोकाका विद्यार्थी भाइ बहिनीहरूको पुरस्कार वितरण कार्यक्रम छ। मेरा मावि पस्टोकाका त्यसपछि मेरा मावि पस्टोकाका विद्यार्थी भाइ वितरण गरिदिनु हुनका लागि। ठिक छ। 3 क्लासको राजु कुमार सनी आए छैन। अनि आशिका कुमारी शाह द्वितीय, आशिका कुमारी शाह द्वितीय, स्नेहा कुमारी तृतीय, स्नेहा कुमारी तृतीय। 3 क्लास, 3 क्लास 4 8 15। आशिका कुमारी शाह द्वितीय, स्नेहा कुमारी तृतीय। दुई कक्षा कुन्ती कुमारी प्रथम, कुन्ती कुमारी प्रथम, अञ्जली कुमारी द्वितीय, अञ्जली कुमारी द्वितीय, अञ्जली कुमारी द्वितीय, अमृता कुमारी आए छैन। त्यसपछि ल अब 3 क्लास, 3 क्लास राजकुमार सहनी प्रथम, राजकुमार सहनी। कौना हो गयो। आशिका कुमारी शाह, कुसुमा कुमारी मण्डल द्वितीय, समीक्षा कुमारी राम तृतीय। ल अब 5 क्लास अरविन्द प्रसाद, 5 क्लास अरविन्द प्रसाद प्रथम, अरविन्द प्रसाद प्रथम, रन्जु मण्डल द्वितीय, रन्जु मण्डल, सोनम कुमारी, सोनम कुमारी। ल अर्को कक्षा 6 राजनन्दिनी कुमारी प्रथम, राजनन्दिनी। मुना कुमार सहनी द्वितीय, द्वितीय। नितेश कुमार सहनी तृतीय, नितेश कुमार सहनी। कक्षा 7, कक्षा 7 श्याम कुमार प्रथम, नन्दी कुमारी मण्डल द्वितीय, श्याम कुमार, सृष्टि कुमारी राम, सृष्टि कुमारी राम द्वितीय, संजीत कुमार तृतीय, संजीत कुमार तृतीय, संजीत कुमार तृतीय। कक्षा 8 मुस्कान कुमारी, मुस्कान कुमारी प्रथम, हो मुस्कान, द्वितीय नन्दिनी कुमारी मण्डल, तृतीय प्रीति कुमारी। कक्षा 9 लाल किरण सहनी, लाल किरण सहनी प्रथम, कक्षा 9। ममता कुमारी द्वितीय, ममता कुमारी द्वितीय, नीरज सहनी तृतीय, नीरज सहनी तृतीय। नन्दलाल कञ्चन प्रावि बन्जरिया, नन्दलाल कञ्चन प्रावि आधारभूत विद्यालय बन्जरिया। यो पुरस्कार। अब कक्षा 1 प्रियंका कुमारी राम प्रथम, प्रियंका कुमारी राम कक्षा 1, अर्चना सहनी द्वितीय, अर्चना सहनी द्वितीय, छैन। मधु कुमारी यादव तृतीय, छैन। ल त्यसपछि अब करण सहनी, करण सहनी कक्षा 2 प्रथम, करण सहनी, करण सहनी। तेस्रो रवि सहनी, तेस्रो रवि सहनी। ल अब कक्षा 3 रोशन खातुन, कक्षा 3 रोशन खातुन प्रथम, रोशन खातुन द्वितीय निकी कुमार राम, निकी कुमार राम तृतीय लीलावती राम, निकी कुमार राम द्वितीय, लीलावती राम तृतीय, तृतीय लीलावती राम भयो। अब कक्षा 4 राहुल सहनी प्रथम, राहुल सहनी द्वितीय इन्दु कुमारी, तृतीय राधा कुमारी, राधा कुमारी तृतीय, राधा कुमारी हो गयो। अब यसमा।
हेलो हेलो।
तथा प्रसौनी गाउँपालिकाका अध्यक्षज्यू, त्यसै गरी मञ्चमा आसीन यस गाउँपालिकाको उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नेकपा एमालेका जिल्ला अध्यक्षज्यू, त्यसै गरी मञ्चमा आसीन विभिन्न कार्यालयका प्रतिनिधि तथा प्रमुखज्यूहरू, यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू तथा गाउँपालिकाका समस्त कर्मचारी साथीहरू र विशेष गरी यस गाउँपालिकालाई एउटा जिल्लामा मात्रै नभएर प्रदेशमै पनि एउटा राम्रो गाउँपालिका हो, विकास उन्मुख गाउँपालिका हो र यसले भौतिक पूर्वाधारको काममा मात्र होइन, शिक्षा जस्ता सामाजिक सवालहरूमा पनि एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेर काम गर्दैछ भन्ने सन्देश दिनलाई सफलता एउटा हासिल गर्ने यस गाउँपालिकाका कार्यपालिका सदस्यज्यूहरू लगायत गाउँपालिकाका सम्पूर्ण सदस्यज्यूहरूलाई सर्वप्रथम म प्रदेश सभा सदस्यको हैसियतले धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस कार्यक्रममा उपस्थित विभिन्न विद्यालयका प्रधानाध्यापकज्यू लगायतका शिक्षकज्यूहरू, शिक्षिकाज्यूहरू, विद्यार्थी साथीहरू, विद्यार्थी भाइहरू, यस कार्यक्रममा उपस्थित सञ्चारकर्मी, विभिन्न सरकारी निकायबाट प्रतिनिधित्व गर्नुहुने कार्यालयका प्रतिनिधिहरू, सुरक्षाकर्मीहरू लगायत सम्पूर्णमा म प्रमोद जयसवाल, खेलकुद तथा समाज कल्याण मन्त्रीको हैसियतले र प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई आज शिक्षा दिवसको हार्दिक शुभकामना दिन चाहन्छु। हाम्रो प्रदेश, विशेष गरी मधेस प्रदेशमा शिक्षाको जुन किसिमको एउटा दयनीय अवस्था देखिएको छ, यी दिवस सँगसँगै हामीमा हाम्रो शैक्षिक अवस्था, शिक्षाको गुणस्तर, यस प्रदेशको साक्षरतामा सुधार ल्याउनलाई हामी सबैलाई एउटा प्रेरणा र उत्साह थपोस् भन्ने कामना गर्न चाहन्छु। आज यो कार्यक्रममा सहभागिता र सहभागिता भन्दा पनि अझै जुन शैक्षिक क्षेत्रमा आज शिक्षा दिवसको अवसर पारेर यो गाउँपालिकाले हाम्रो विद्यार्थी भाइ बहिनीहरूको लागि एक कक्षादेखि लिएर 12 कक्षासम्म पढ्ने विद्यार्थी भाइ बहिनीहरू, एससीमा उत्कृष्ट नतिजा ल्याउने छात्र छात्राहरू, विद्यार्थी साथीहरूलाई र यस पालिकाबाट अरू शैक्षिक गतिविधिमा राम्रो नतिजा ल्याएर यस गाउँपालिकाको प्रतिष्ठालाई उच्च बनाउनलाई भूमिका खेल्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई जुन किसिमको एउटा समान उत्साह बढाउने काम यो गाउँपालिकाले गरेको छ, यो प्रदेशमै एउटा नमुना कार्यक्रम हो जस्तो मलाई लाग्छ। अहिलेको अवस्थामा शिक्षामा देखिएको व्यथितिहरू हामीले सङ्घीयताको अभ्यास गरिराख्दाखेरि नागरिकहरूले खालि भौतिक पूर्वाधारमा विकासको अपेक्षा गरेका थिएनन्। नागरिकहरूले त आफ्नो जीवन र जीविकामा पनि ठुलो रूपमा परिवर्तन हुन्छ भन्ने किसिमको आशा र विश्वासको साथ गणतन्त्रको लागि धेरैले सडकमा आएर आहुति दिए, बलिदानी दिए, धेरैको अङ्गभङ्ग भयो र हामीले जतिसुकै दुःख गरे पनि हाम्रो छोराछोरीहरू, हाम्रो सन्तानहरूको भविष्य सुनौलो होस् भन्ने एउटा महत्त्वाकांक्षाको साथ, एउटा सोचको साथ त्यति बेलाको विभिन्न कालखण्डमा यो देशमा भएको आन्दोलनमा धेरैले सहभागिता जनाउनु भयो, योगदान गर्नुभयो। म उहाँहरूलाई नमन गर्दै म यो पालिकालाई धेरै धेरै धन्यवाद यो अर्थमा दिन चाहन्छु कि खालि पूर्वाधारको विकासको कामको लागि होइन, शिक्षा जस्तो विषय जसमा यो हाम्रो प्रदेशको अहिलेको अवस्था हेर्ने हो भने अहिले हामी शिक्षाको विभिन्न डेटाहरूमा एकदमै पछाडि छौँ। एउटा समय यस्तो थियो जुन बेलामा मधेसका शिक्षकहरू, मधेसका गुरुहरू पहाडको कुना कुनासम्म गएर शिक्षण गर्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो। विशेष गरी तपाईँ हामी हेऱ्यौँ भने गणितको शिक्षक, विज्ञानको शिक्षक, अङ्ग्रेजीको शिक्षक लगायतका केही विषयका शिक्षकहरू, मधेसका शिक्षकहरू पहाडको पनि कुना कुना गएर पढाउनुहुन्थ्यो। तर आज देशैभरिको साक्षरताको अवस्था हामी हेऱ्यौँ भने मधेस प्रदेशको अवस्था सबभन्दा तल छ, 7औं नम्बरमा हामी छौँ। र हामी सबैले तिनै तहको सरकार, यो सरकार सञ्चालनमा योगदान गर्ने कर्मचारी साथीहरू, विभिन्न राजनैतिक दल, तपाईँ हामी जस्तो शिक्षा र विकासमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने सामाजिक अगुवाहरू सबैले यो डाटालाई परिवर्तन गर्ने, सकारात्मक रूपमा परिवर्तन गर्ने, बदल्ने किसिमको जिम्मेवारी तपाईँ हामी सबैको काँधमा छ। आज यसैको नतिजा आउँदाखेरि हामीले हाम्रो आफ्नो पालिका, हाम्रो आफ्नो प्रदेशको सङ्ख्यातिर हामी सबैको ध्यान थियो र तपाईँ हामी सबैलाई लाज लाग्ने हिसाबको सङ्ख्या यो प्रदेशको आएको थियो। विशेष गरी उत्तीर्ण भएका विद्यार्थीहरूको डाटा हेर्दाखेरि यसैमा हाम्रो नतिजा एकदमै लाजमर्दो किसिमको नतिजा आएको थियो। यो 2-4 वर्षको लापरवाहीले मात्र भएको कुरा होइन, वर्षौँ वर्षदेखि मधेसमा शिक्षामा ध्यान नदिएको कारणले गर्दाखेरि यो नतिजा आएको हो। र पनि म सम्पूर्ण शिक्षकज्यूहरू र विद्यार्थी साथीहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो नतिजा फेर्न तिनै तहको सरकार आफ्नो हिसाबले लाग्नुपर्ने छ नै। तपाईँहरू मेहनतको साथ आफ्नो शिक्षा र पठन पाठनलाई अगाडि बढाइदिनु भयो भने यो प्रदेशको प्रतिष्ठा जोगाउने काम हिजो हामीले हाम्रो शिक्षकहरूले त अरूलाई पढाउने काम गर्नुहुन्थ्यो, आज तपाईँ हाम्रो काँधमा हाम्रो प्रदेशको प्रतिष्ठा जोगाउने काम आएको छ। यसमा साथ दिन हुन म सबैलाई आग्रह गर्न चाहन्छु। यो पालिकाले विशेष गरी अघि पनि यहाँ कुरा गर्नुभयो, 11% भन्दा बढी बजेट शिक्षामा राखेको सुन्न पाउँदा प्रदेश सरकारको एउटा मन्त्रीको हैसियतले म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म योभन्दा अघिल्लो सरकारमा शिक्षा संस्कृति मन्त्रीको रूपमा पनि काम गरेको थिएँ। त्यति बेलादेखि नै पनि हामीले यो प्रदेशमा शिक्षा ऐन ल्याउनलाई, हाम्रो शिक्षा नीति बनाउनलाई र साक्षरतालाई एउटा अभियानको रूपमा सञ्चालन गर्नलाई केही प्रक्रियाहरू अगाडि बढाएका थियौँ। र मैले शिक्षा मन्त्रीको रूपमा काम गर्दै गर्दाखेरि धेरै समय काम गर्ने अवसर भएन, सरकार परिवर्तन भयो र केही योजनाहरू, केही प्लानहरू हामीले अगाडि सारेका थियौँ। अधुरा विद्यालयहरूलाई निर्माण गरेर सम्पन्न गर्ने कार्यदेखि लिएर विद्यालयको शिक्षाको गुणस्तर बढाउने कामदेखि लिएर हरेक निर्वाचन क्षेत्रमा नमुना विद्यालय बनाउने किसिमको अभियानका कुराहरूदेखि लिएर साक्षरता मिसन जस्ता केही कामहरूको प्रक्रिया हामीले थालेका थियौँ। म अझै पनि शिक्षा मन्त्री नभए पनि खेलकुद र समाज कल्याण मन्त्रीको हैसियतमा मधेस प्रदेशको सरकारमा कार्यरत छु। म केही समय अगाडि अहिलेको शिक्षा मन्त्रीज्यूसँग पनि आग्रह गरेको थिएँ, ती कुरालाई हामीले अगाडि बढाउनुपर्छ र हामीले स्थानीय तहदेखि लिएर यहाँहरू सबैको साथ सहयोग लिएर सङ्घीय सरकारलाई पनि अझै मधेसको शिक्षाप्रति गम्भीर हुन र गम्भीर बनाउँदै, जिम्मेवार बनाउँदै हामीले तत्काल काम अगाडि बढाउनुपर्छ। त्यसको लागि म एउटा प्रदेश सरकारको मन्त्रीको हैसियतले यो पालिका, यो जिल्ला र मधेस प्रदेशको शिक्षा र साक्षरताको विकासको लागि त्यहाँबाट गर्नुपर्ने पहलको लागि मसँग हुन सक्ने, गर्न सक्ने किसिमको पहल गर्नलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र म विद्यार्थी भाइ बहिनीहरू जो आज प्रमाणपत्र र पुरस्कार जित्दै हुनुहुन्छ उहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो प्रमाणपत्रभन्दा अझै ठुलो प्रमाणपत्र लिने हिसाबले यो पालिकाको जनप्रतिनिधिहरू र पालिकाको एउटा प्रतिष्ठा बढाउने हिसाबले र प्रदेशको गरिमा बढाउँदै देशको गरिमा बढाउने हिसाबले तपाईँहरूको पठन पाठनलाई अझै राम्रो बनाउने प्रयास गर्नुहोस्। तपाईँहरूका गुरु शिक्षकहरू तपाईँहरूलाई सहयोग गर्न हुनुहुन्छ र म जो विद्यार्थी साथीहरू आज प्रमाणपत्र अथवा पुरस्कार हासिल गर्न सक्नु भएको छैन उहाँहरूलाई पनि म निराश नहुन आग्रह गर्छु। यो भनेको तपाईँ हामी सबैले पढेर राम्रो गर्न सक्छौँ। तपाईँहरूको पनि हौसलामा कमी नआओस्, सबै तपाईँहरूले पनि अध्ययनमा ध्यान दिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र यति भन्दा भन्दै आज साइकलदेखि ल्यापटपदेखि नगद पुरस्कारदेखि लिएर विभिन्न सम्मानपत्रदेखि लिएर यो जुन किसिमको शिक्षामा यो गाउँपालिकाका मेयर साहबले उपमेयरज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू र यङ एउटा युवा प्रशासकीय अधिकृतहरू र कर्मचारी साथीहरूले यस किसिमको शैक्षिक गतिविधि र सामाजिक रूपान्तरणको कामहरूमा तपाईँहरूको प्राथमिकता अझै बढेर जाओस् र प्रदेश सरकारसँग पनि जसले राम्रो गर्न चाहन्छ त्यस्ता स्थानीय तहलाई प्रदेश सरकारले पनि विशेष प्राथमिकतामा राख्छ नै। त्यसको लागि म पनि यो एरियाबाट प्रतिनिधित्व गर्ने एउटा मन्त्रीको हैसियतले मसँग हुन सक्ने किसिमको सहयोग मेरो मन्त्रालयबाट होस् अथवा मधेस प्रदेश सरकारबाट हुने सहयोगको लागि म यहाँहरूसँग सहकार्य गर्न प्रदेश सरकार तयार छ भन्ने किसिमको आग्रह गर्न चाहन्छु। मसँग सम्बन्धित मन्त्रालयको लागि पनि हामीले कुन ठाउँमा के गर्नुपर्छ, म योभन्दा अगाडि पनि आएर एकचोटि कुरा गरेको थिएँ। त्यो कामलाई हामी तत्काल अगाडि बढाउँ र तपाईँहरूले जुन शिक्षामा एउटा उत्साह बढाउने काम, हौसला बढाउने काम र कमसेकम हामी हाम्रो पालिकालाई शिक्षामा उत्कृष्ट बनाउँछौँ भन्ने जुन एउटा अठोटको साथ तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, तपाईँहरूको यो कार्यलाई म प्रदेश सरकारको तर्फबाट सलाम गर्दै तपाईँ आजको दिन विशेष गरी शिक्षा दिवसको अवसरमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु, शैक्षिक प्रगतिको कामना गर्छु, उज्जवल भविष्यको कामना गर्छु। धन्यवाद।
कक्षा 12 मा उत्कृष्ट स्थान हासिल गरेका एकजना केटा र एकजना केटी, उहाँहरू पनि यहाँ लाइनमा आउनुहोला। बेङ्गासा मावि पर्सौनीका विद्यार्थी विक्रम महतो धानु कक्षा हासिल गर्नुभएछ। बेङ्गासा माविका भाइ विक्रम महतो धानु पनि आएर आफ्नो प्राइज लिइदिनु हुन अनुरोध गर्छौँ। शैक्षिक सत्र 2080 को ल यसपछि कक्षा 12 मा प्रथम स्थान हासिल गर्ने बेङ्गासा मावि बेङ्गा प्रमोद जायसवालजीलाई हार्दिक अनुरोध। ल्यापटप नृत्यका लागि आउनुहोस्।